साथीहरू नमस्ते। नेपाल राष्ट्र पुरुष क्रिकेट टोली अहिले ICC T20 World Cup 2026 क्वालिफिकेसनको तयारीमा जुटेको छ र यही तयारी अन्तर्गत नेपालका केही क्रिकेट खेलाडी भने भारतमा गएर अभ्यास गरे भने केही खेलाडी भने नेपालमै अभ्यास गरे। र यसैबीच क्रिकेट एसोसिएसन अफ नेपाल यानि क्यानले अस्ट्रेलियामा खेलिने टप एन्ड T20 सिरिजको लागि 16वटा प्लेयरको नाम सार्वजनिक गरेको छ र यस भिडियोमा हामी हेर्नेछौँ कि अस्ट्रेलियामा जाने कुन कुन लक्की नेपाली खेलाडीहरू बने। So let's get started. अब ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो क्रिकेट एसोसिएसन अफ नेपाल यानि क्यानको भेरिफाइड फेसबुक पेज हो, जहाँ क्यानले यो इन्डिया क्याम्पलाई लिएर केही अपडेट दिँदै पोस्ट राखेको छ र पोस्टमा लेखेको छ कि "Camp done at NCA Bangalore, Rhinos all set for the road ahead. Sincere thanks to BCCI and the India in Nepal Embassy of Kathmandu for their continuous support toward Nepal cricket." अब यस पोस्टमा एउटा पिक्चर पनि अपलोड गरेको छ र पिक्चरमा हेर्न सक्नुहुन्छ 20 प्लेयरहरू छन्। यही प्लेयरहरू जो इन्डिया यानि एनसिए बेङ्गलोर इन्डियामा गएर आफ्नो अभ्यास म्याच खेलिरहेका यानि अभ्यास गरिरहेका थिए। अब यसको मतलब यो एनसिए क्याम्प यानि इन्डिया क्याम्प भने सकिसकेको छ र यसमा सहभागी 20वटा नेपाली क्रिकेटरहरू भने आफ्नो अभ्यास पनि पुरा गरिसकेका छन्। अब आशा गर्छु कि यो अभ्यासबाट खेलाडीहरूले भने एकदम राम्रो फर्ममा होलान्। यस क्याम्पमा पार्टिसिपेट गरेका प्राय खेलाडी भने ब्याट्सम्यान क्याटेगोरीमा पर्थे र म आशा गर्छु कि यी ब्याट्सम्यान भने आफ्नो एक्सट्रिम फर्ममा होलान्, किनभने आउने बाटो भने एकदम च्यालेन्जिङ छ। र एज अ नेपाली क्रिकेट प्रशंसक म चाहदिनँ कि नेपाली ब्याट्सम्यानको पुवर पर्फर्मेन्सले गर्दाखेरि आउँदो टुर्नामेन्टमा भने नेपालले कुनै पनि म्याच हार्नु परोस्। अब इन्डियामा पार्टिसिपेट गरेका म्याक्सिमम् खेलाडी भने यो टप एन्ड T20 सिरिजमा परेका छन्। अब यसैको जानकारी दिँदै क्रिकेट एसोसिएसन अफ नेपाल यानि क्यानले हिजो आफ्नो फेसबुकबाट अर्को पोस्ट राखेको थियो र पोस्टमा लेखेको छ कि "Starting grid Australia, presenting the 16-man squad set to fly out for the Top End T20 series starting this August 14. #NepalCricket." अब यस पोस्टमा फेरि एउटा पिक्चर पनि अपलोड गरेको छ र पिक्चरमा हेर्न सक्नुहुन्छ, लेखेको छ कि "Top End T20 series, okay, Nepal squad." अब यसमा कुन कुन प्लेयर छन् त्यो पनि यहाँ नाम मेन्सन गरिएको छ। अब कुन कुन प्लेयर छ त्यो पनि अब हेरिहालौँ। रोहित पौडेल, दिपेन्द्र सिंह एरी, आसिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश सिंह, सोमपाल कामी, नन्दन यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित राजवंशी। अब यस स्क्वाडमा भने कप्तान रोहित कुमार पौडेल छन् भने भाइस कप्तान भनेको टाइगर दिपेन्द्र सिंह एरी छन्। अब विकेट किपरको रूपमा भनेको आसिफ शेख छन् भने एउटा अझै प्लेयर छन् जुन हो लोकेश बम। अब यो टुर्नामेन्ट भने 14देखि 24 अगस्तमा खेलिनेछ भने यो खेलिनेछ डार्विन अस्ट्रेलियामा। अब यी सेलेक्टेड 16 प्लेयर मध्ये खासै केही आश्चर्य मान्ने कुरा छैन, किनभने सुरुदेखि नै लागेको थियो कि यी प्लेयर नै अब टप एन्ड T20 series खेल्न अस्ट्रेलिया जानेछन् भने बाँकीको आउँदो सिरिज यानि युएईमा वेस्ट इन्डिजसँग खेल्ने, साथै गएर लास्टमा गएर यो T20 World Cup 2026को क्वालिफायर खेल्न ओमान पनि यी प्लेयर नै जानेछन्। अब यसमा एउटा दुईवटा प्लेयरको केही चेन्ज हुन सक्छ, तर लास्टमा भनेको यी प्लेयर नै फाइनलाइज हुनेछन् यी तिनवटा सिरिजको लागि। अब यो सेलेक्सनमा केही इम्पोर्टेन्ट चेन्जेसहरू पनि भएको छ, यानि एउटा दुईवटा प्लेयरको एक्जिट र इन्ट्री पनि भएको छ, जसको बारेमा यहाँ कुरा गर्न जरुरी छ। अब सबैभन्दा पहिले कुरा गरौँ अनिल शाहको। अब अनिल शाहको यहाँबाट यानि यो टप एन्ड T20 series यानि T20 स्क्वाडबाट एक्जिट भएको छ भने यसको पछाडि एउटै रिजन छ, उनको फर्म। अब हालैको प्रदर्शन हेर्नु पर्यो भने अनिल शाहले खासै T20 म्याचमा केही राम्रो प्रदर्शन दिएका छैनन्, त्यसैले गर्दाखेरि उनको सेलेक्सन भएको छैन जहाँ र यो लाग्छ कि ठिकै भएको छ। अब त्यसै गरी सेकेन्ड इम्पोर्टेन्ट चेन्जको कुरा गरौँ जुन हो कुशल मल्लको इन्ट्री हो। कुशल मल्लको फेरि एकचोटि इन्ट्री भएको छ नेपाल क्रिकेटमा। अब एज अ नेपाली क्रिकेट प्रशंसक यहाँ मिक्स रिएक्सन आउन सक्छ कुशल मल्लको कमब्याकको बारेमा। अब यहाँ धेरैजनाले भन्न सक्छन् कि कुशल मल्लको कमब्याक भने राम्रो छ भने अब यहाँ धेरैजनाले यो पनि भन्न सक्छन् कि अब कुशल मल्लको विकल्पमा यहाँ धेरै अप्सनहरू छन् यो नेपाल क्रिकेटमा। तर यहाँ मेरो आफ्नो विचार छ कुशल मल्लको कमब्याकको बारेमा, जुन हो नेपाल प्रिमियर लिग यानि एनपिएलको फ्रेन्चाइजेस टिमको दबाब। अब नेपाल प्रिमियर लिग चाँडै आउँदैछ र नेपाल प्रिमियर लिगमा कुशल मल्ल एज अ मार्की प्लेयर छन् र कुशल मल्ल भने चितवन राइनोसको कप्तान पनि छन्। अब चितवन राइनोसको यानि चितवन राइनोस फ्रेन्चाइजी टिम यति पैसा लगाएर, यति पैसा इन्भेस्ट गरेर फ्रेन्चाइजी टिम किनेको छ र उसैको टिमको कप्तान भने अब नेपाल क्रिकेटमा यानि नेपालको नेसनल क्रिकेटमा छैन भने त्यो त नराम्रो इम्प्रेसन पर्न जान्छ चितवन राइनोसमा। अब त्यही प्रेसरले होला सायद क्रिकेट एसोसिएसन अफ नेपाल यानि क्यान र हेड कोच स्टुअर्ट ल बाध्य भएका छन् कुशल मल्लको कमब्याक गराउनमा।
के? के बोले भाइ? अब के बोले? के बोले?
खैर, यो मेरो आफ्नो पर्सनल थिङ्किङ हो र यसमा धेरैजनाले असहमति पनि जनाउन सक्छन्, त्यसैले यसलाई आफ्नो आफ्नो तरिकाले एनालाइसिस गर्न सकिन्छ। त्यस्तै गरी अब तेस्रो प्लेयरको कुरा गरौँ जुन हो आदिल आलम अन्सारी। नेपाल क्रिकेटमा आदिल आलमको कमब्याक भएपछि उनको सपोर्टरहरूले यस्तो सोचिरहेका थिए कि सायद अब आदिल आलमले नेपाल क्रिकेटलाई नेक्स्ट लेभलमा लगिदिन्छन्, यानि अब नेपाल क्रिकेटमा आदिल आलमले भने एकदम विस्फोटक प्रदर्शन गर्छन्। अब यदि यस्तै सोच थियो भने म यी सबै प्रशंसकहरूलाई एउटा कुरा भन्न चाहन्छु कि 2 minute silence for them। Nepal क्रिकेटमा कमब्याक गरेपछि आदिल आलमको मैले एउटा दुईवटा इन्टरभ्यू हेरेँ, जसमा इन्टरभ्यू गर्ने मान्छेले मुखमा माइक राखेर सोध्छन् कि तपाईँलाई कस्तो लागेको छ कमब्याक गरेकोमा। अब यो पनि कुनै प्रश्न हो? अफकोर्स 100% राम्रो लाग्छ। अब त्यत्रो ठुलो आरोपबाट बरी भएपछि सबैलाई राम्रो फिल हुन्छ, राइट? अब उनलाई मात्र थाहा छ कि यार, मैले त कमब्याक त गरेँ, तर मेरो सङ्घर्ष भने यहाँबाट सुरु हुन्छ, किनभने मलाई फाइट गर्न छ नेपालको टप इन्ड यानि टप प्लेयरहरूसँग, चाहे त्यो प्योर ब्याट्सम्यानको क्याटेगोरीमा होस् या अलराउन्डरको क्याटेगोरीमा होस्, यहाँ कम्पिटिसन भनेको एकदम ठुलो छ। अब अस्ट्रेलिया टुरमा आदिल आलमको सेलेक्सन नभएपछि उनको सपोर्टरले सोसियल मिडियामा निराशा पोके पनि आदिल आलमलाई थाहा छ कि उनको सेलेक्सन ठुलो कुरा होइन, उनको कमब्याक नै नेपाल क्रिकेटमा ठुलो कुरा हो। साथमा I'm sure कि उनले पनि एक्सपेक्टेसन राखेका थिएन कि उनको सेलेक्सन हुन्छ टप इन T20 सिरिजमा यानि अस्ट्रेलिया भ्रमणमा, तर उनको मेन अहिलेको लागि प्रायोरिटी हो कि उनको प्रदर्शन देखाउने हो यो नेपाल क्रिकेटमा। अब जे होस्, अब नेपाली क्रिकेट प्रशंसकले यो 16 प्लेयरको सेलेक्सनमा के कस्तो रियाक्सन दिएका छन्, त्यो पनि अब हेरिहालौँ यो पोस्टको कमेन्ट बक्समा। अब एकजना लेखेका छन् कि "Only change is Anil out and junior Kushal back in team, otherwise same same puppy, same squad रे। Squad as expected means Law couldn't find any new faces out of 32 boys from core camp. So Kushal Malla is back and Anil Shah stay home. Sad to see handy all-rounder Basit Ahmed being left out, who has T20I average of 61.50 run in 4 inning with 2 not outs. अब यो कुरा पनि सही कुरा नै लागिरहेको छ, किनभने स्टुवर्ट लले पनि अब हेरिसकेका छन् कि अब जे जति पुल छ, रिसोर्सेस छ, त्यहीबाट नै काम चलाउनु पर्छ, किनभने अब नयाँ पुल नै छैन, नयाँ प्लेयरहरू नै छैन जसमा चाहिँ भरोसा जताउन सक्छन्। त्यसैले जुन फेसहरू जो अगाडि चलिरहेका छ, उनीहरूलाई नै लिएर अगाडि बढ्न छ। स्टुवर्ट लले यो फर्मुला क्र्याक गरिसकेका छन्। Missing Adil Alam. Where is Adil Alam and Zora is far better than Rupesh Singh. It's not expected player which is included. Both format from ODI and T20 player is same. I have one prediction today. Nepal can't qualify for upcoming T20 World Cup. We can't expect, but truth is truth. अब यति पनि हार्स हुनु हुँदैन ब्रो। अब सबैभन्दा पहिले त नेपाल T20 World Cup 2026मा 100% qualify गरि नै हाल्छ। अब कुरा भयो यो T20 र ओडिआई प्लेयरको। यस यहाँ एउटा प्लेयर छ जुन हो आरिफ शेख, जसको सेलेक्सन यहाँ अलिकति डाउट हुन सकिन्छ, किनभने ओडिआईमा चाहिँ आरिफ शेख एकदम पर्फेक्ट प्लेयर छन्, तर T20मा भने आरिफ शेखको सेलेक्सन नहुनु पर्ने थियो। यो मेरो आफ्नो इन्डिभिजुअल सोच हो। This giving hints about T20 World Cup qualified squad as well. Correct. Good to see Kushal Malla back in team. We all want his better performance in coming matches. Malla back, Anil replaced by Lokesh. Always the same squad, so result will be the same. Rupesh सिंहको ठाउँमा आदिल आलमलाई राखेको भए धेरै राम्रो हुन्थ्यो र कप्तानको जिम्मेवारी सन्दीपलाई दिएको भए हुन्थ्यो। खै सिरिज के जित्न सक्ला, गाह्रो छ। And what about the Tri Nation series in Bangladesh? अब म यहाँ एउटा कुरा भन्न चाहन्छु। यहाँ एउटा दुइटा इन्डियन युट्युबर छ जसले नेपाली भ्युज पाउनको लागि यो फेक न्युज यानि बङ्गलादेशसँग नेपाल ट्राई सिरिज खेल्नेछ, जसमा नेदरल्यान्ड पनि इन्क्लुडेड हुन्छ। अब जबसम्म यो अफिसियल न्युज कन्फर्म हुँदैन, तबसम्म यो भ्युज पाउनको लागि फेक न्युजको भिडियो बनाएर के भन्छ, यो नेपाली भ्युज पाउनको मात्रै चक्कर हो यो। त्यसको म भन्छु कि यसको पछाडि नलाग्नुहोस्। Without Adil, this squad is just disgusting. CAN will feel regret for not giving chance to Adil. Note it down, dear CAN. अब यस्तो कमेन्ट लेख्नेलाई एउटा कुरा भन्न चाहन्छु कि रियालिटीलाई एक्सेप्ट गर्नुहोस्। घुमाई फिराई पुरानो भाइ भाइ सबैलाई ल्याएर छाडेछन्। एनिवेज, बेस्ट विसेस रे। ठिकै छ, ट्रेनिङमा केही देखेर होला नि स्क्वाड फिक्स गरेको। Best wishes for Nepali cricket team रे। आदिल आलम एनपिएल पछि मात्र राष्ट्रिय टिममा पर्न सक्छन्। उनलाई आफ्नो प्रतिभा देखाउने सबैभन्दा उत्कृष्ट प्रतियोगिता त्यही हो। यो पनि करेक्ट कुरा हो। अब कमेन्ट बक्समा जसको कमेन्टमा पनि प्राय नेपाली क्रिकेट प्रशंसक यो सेलेक्सनमा भने खुसी नै छन् र साथमा बेस्ट अफ लक पनि भनेका छन् नेपाल क्रिकेटलाई। सो that is guys, अब सानो अपडेट दिनु थियो। अब यो सेलेक्सनमा खासै केही सरप्राइज त देखेन मैले, तर यहाँ एउटा प्लेयरको बारेमा कुरा गर्न चाहन्छु जुन हो आरिफ शेख। र आरिफ शेखको ठाउँमा कुनै एउटा T20I specialist ब्याट्सम्यानलाई यहाँ मौका दिन सकिन्थ्यो। खैर, अब जे होस्, अब यी स्टार प्लेयरहरू नै छन् जुन अगाडि सबै सिरिज खेल्नेछन् भने अब स्टुवर्ट लले पनि केही न केही देखेर नै यी प्लेयरहरूमाथि भरोसा जताएका छन् भने अब यी खेलाडीहरू नै हुन् जुन अब अस्ट्रेलियापछि युएईमा वेस्ट इन्डिजसँग सिरिज खेल्नेछन् भने अब त्यस्तै गरेर finally ICC T20 World Cup 2026 qualify tournament पनि यी प्लेयरहरू नै खेल्नेछन् जुन हुनेछ ओमानमा, राइट? यदि भिडियोको बारेमा तपाईँको केही कमेन्ट छ भने कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि भिडियो मन पऱ्यो भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।